हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी moment of inertia of thin circular disc है, एउटा एकदम पातलो डिस्कको चाहिँ हामी के लिएर आएको छु भने मोमेन्ट अफ इनर्सिया कसरी निकालिन्छ त हैन, त्यसको फर्मुला के हुन्छ त है। सो ढिलो नगरिकन आज चाहिँ हामी के गर्छौँ भने moment of inertia of a thin circular डिस्कमा चाहिँ हामी के बुझ्छौँ भने सबभन्दा पहिला त हामी डिस्कको हैन मोमेन्ट अफ इनर्सिया अब हामी चाहिँ के गर्छौँ भने कसरी निकाल्नेतिर चाहिँ हामी लाग्छौँ। सो सबभन्दा पहिलो कुरो हामीलाई जेनरल फर्मुला है, मोमेन्ट अफ इनर्सिया निकाल्ने जेनरल फर्मुला हामीलाई के थाहा छ भने I equal to के हुन्छ इन्टिग्रेसन आर स्क्वायर के हुन्छ तपाईको डिएम है, जहाँ हामीलाई के गर्नु छ भने डिएम भनेको के को मास हो, एउटा सानो कम्पोनेन्ट डिएक्स को चाहिँ मास रहेको छ है। अब डिस्क भनेको के हुन्छ तपाईको, ल यही पेपरलाई यदि मैले हैन, यही पेपरलाई यदि मैले सर्कुलर हैन सर्कुलर सेपमा यदि काटेको भए यो के भइहाल्थ्यो भने डिस्क जसको थिकनेस एकदम पातलो छ है। टपिककै नाम के छ भने moment of inertia of a thin, thin मतलब एकदम पातलो, थिकनेस लगभग लगभग हामी नेग्लेक्ट, त्यसको नेग्लिजिबल चाहिँ गरेर चाहिँ हामी के गर्छौँ भने नेग्लेक्टै गरेर चाहिँ हिँड्छौँ। सो अब डिएक्स को हामीलाई के निकाल्नु छ भने मास निकाल्नु छ है। डिएक्स को चाहिँ के गर्नु छ भने हामीलाई मास निकाल्नु छ अनि डिस्टेन्स आर स्क्वायर गरेर लिमिट लगाइदिएपछि के अरे इन्टिग्रेसन गरिसकेपछि हाम्रो चाहिँ मोमेन्ट अफ इनर्सिया चाहिँ आउँछ। सो सबभन्दा पहिला त हामी के गर्छौँ भने थिन सर्कुलर डिस्क जुन चाहिँ भर्टिकल वाई प्राइम एक्सिस को रिस्पेक्टमा चाहिँ ओमेगा एङ्गुलर भेलोसिटी ओमेगामा चाहिँ के गरिरहेछ भने राउन्ड अप लगाइरहेछन् हैन, घुमिरहेछन् है, रोटेट गरिरहेको छ। अब हामी के बुझ्छौँ भने यो मानु तपाईको के भयो सर्कुलर डिस्क भयो। ल यो के भयो तपाईको, यो भयो ल सर्कुलर डिस्क भयो। त सर्कलमा त तपाईको लेन्थ त हुँदैन, लेन्थ हुन्छ, लेन्थ हुँदैन है। यहाँ चाहिँ के हुन्छ भने सर्कलमा हामी एक प्रकारले के बुझ्छौँ एरिया हुन्छ है। यसरी गर्दाखेरि के बुझ्छौँ हैन, एउटा थिन सर्कुलर डिस्कमा हामी यदि मेन क्वान्टिटी कुनै यदि फिजिकल क्वान्टिटी के छ भने त्यो चाहिँ के हुन्छ भने तपाईको एरिया जुन हैन, जहाँ चाहिँ यो के छ भने सर्कुलर सर्फेस भएको हुनाले यसको त रेडियस त होला, हो कि हैन। सर्कुलर सेप अब्जेक्टको के हुन्छ तपाईको रेडियस हुन्छ। त यहाँबाट हामी के बुझ्छौँ भने यहाँ के लेख्छौँ हामी ल टोटल एरिया, एक साइड हामी के गर्छौँ तपाईको एरिया, अर्को साइड चाहिँ के लेख्छौँ हामी मास, ठिक छ। त अब टोटल एरिया, यसको एरिया कति भयो तपाईको, यसको एरिया हुन्छ तपाईको हैन एरिया अफ the सर्कलको बराबर। एरिया अफ the circle कति भयो तपाईको pi r square equal to के भयो तपाईको टोटल मास यम। एकछिनको लागि मानौ कि let total mass be capital M। त अब हेर्नुहोस् त एउटा 1 मिटर स्क्वायर है एरियामा युनिट एरियाको चाहिँ मास कति होला, मास बाई के हुन्छ तपाईको पाई आर स्क्वायर. यो 1 युनिट मास एकको निकाल्छु भने हामी डिभाइड गर्छौँ, जस्तो 10वटा चक्लेटको 20 रुपियाँ दाम छ भने एउटा चक्लेटको 20 बाई 10 2 रुपियाँ आयो। त्यस्तै एउटाको एरिया आयो। अब हामीलाई के गर्नु छ डिएक्स को एरिया निकाल्नु छ है, ताकि डिएक्स को एरिया यदि हामी हैन डिएक्स यदि हामी डिएक्स को एरिया, किनभने यो त एरियामा आयो नि त, डिएक्स यहाँ हेर्नुहोस् त यहाँदेखि यहाँसम्म तपाईको के छ एक्स है, र यहाँदेखि यहाँसम्म तपाईको के छ हैन एक्समा चाहिँ अलिकति के गरेको छ यो थपेको रहेछ, ठिक छ। सो यो के भयो तपाईको डिएक्स। त यदि हामी है यो डिएक्स को यदि हामी एरिया निकाल्न सक्यो भने त्यो एरियामा त हाम्रो के छ मास त छँदैछ, त हामी डिएक्स को पनि मास निकाल्न सक्यौँ। भन्नुको तात्पर्य के छ भने हामी पहिला के गर्छौँ भने हैन डिएक्स को एरिया डिएक्स कतिको कभर गरेको छ त यो जुन हैन ब्ल्याक स्याडो रिजन जुन हामी हेर्छौँ त्यो चाहिँ डिएक्स को एरिया निकाल्यो हैन, र एरियाबाट मासमा कन्भर्ट गर्ने चिज त हामीसँग छ। त फाइनली हामी के गर्छौँ भने डिएक्स को एरियाबाट मास निकाल्छौँ जुन चाहिँ के को बराबर भइदिन्छ रे डिएक्स को मासको बराबर, that is DM है। बुझ्नु भएन? अब चाहिँ बुझ्नुहोस् है। त एकछिनको लागि म के गर्छु हैन एरिया अफ the circle है, हामीलाई के निकाल्नु छ यो जुन स्याडो रिजन छ नि हैन डार्क यसको हामीलाई एरिया निकाल्नु छ। डिएक्स हैन, डिएक्स ले चाहिँ कतिको एरिया कभर गरिरहेछ त्यसको एरिया हामीलाई के गर्नु छ, निकाल्नु छ। त्यो एकदम सिम्पल लजिक छ जुन चाहिँ हामी क्लास 9 मा अथवा 10 मा पनि हामी पढ्यौँ कि भाइ यो के छ भने यो हेर्नुहोस् त, यो जुन ठुलो सर्कल छ हैन, यो जुन बाहिरको जुन सर्कल छ यसको रेडियस कति छ तपाईँको, यसको रेडियस कति छ तपाईँको, यहाँ हेर्नुहोस् यो x भयो अनि त्यसपछि के छ तपाईँको dx, I mean to say यो dx। So म के लेख्छु ल, area of the big circle हैन, एरिया अफ the के लेखौँ, एरिया अफ ल एरिया अफ लार्ज सर्कल के हुन्छ तपाईँको, लार्ज सर्कल एक प्रकारले के लेखौँ ल A1 लेखौँ हैन। त के भयो तपाईँको पाई आर स्क्वायर हैन। त आर यहाँ के छ, आर यहाँ के छ तपाईँको x plus dx, यहाँ के छ x plus के छ तपाईँको dx। त पाई आर स्क्वायर, आर भनेको x plus के भयो तपाईँको dx are square. त यसको यदि हेर्नुहुन्छ भने ल यहाँबाट हामी के लेख्छौँ A1 is equal to pi हैन, ए प्लस बी को के भयो तपाईँको होल स्क्वायर, त के भयो a square plus 2ab अनि के भयो तपाईँको हैन बी स्क्वायर। अब यसलाई सल्भ गर्नुहुन्छ भने A1 is equal to के हुन्छ तपाईँको पाई एक्स स्क्वायर प्लस के भयो तपाईँको 2 पाई एक्स dx अनि प्लस कति हुन्छ पाई dx square. यो भयो तपाईँको एरिया 1। अब चाहिँ हामी के लेख्छौँ भने ल एकै कुरा गरौँ त हामी के लेख्छौँ एरिया अफ स्मलर सर्कल हैन, स्मलर सर्कल है, सानो सर्कलको एरियालाई हामी के भन्छौँ जसको रेडियस कति मानिरहेछौँ हामी, जसको रेडियस चाहिँ के मानिरहेछौँ हैन, सानो सर्कल। अब हेर्नुहोस् सानो सर्कल मतलब के भयो, जसको सर्कमफरेन्स यो ब्लू कलरको लाइनले म कोर्दैछु है, यो ठुलो सर्कल भयो तपाईँको रातो कलरको सर्कमफरेन्स, यो चाहिँ के छ भने ब्लू कलरको सर्कमफरेन्सलाई म के भन्छु भने सानो सर्कल है। र ठुलो सर्कलबाट सानो सर्कलको एरिया यदि सबट्र्याक्ट गरिदिनु भयो भने हाम्रो यो एरिया मजाले आइदिन्छ, right. So area of the smaller circle कति भयो तपाईँको, यसलाई के गर्ने, यसलाई हामी A2 ले डिनोट गरौँ अनि के हुन्छ सर्कलको पाई आर स्क्वायर। त यहाँ रेडियस सानो सर्कलको रेडियस के छ तपाईँको एक्स मात्र छ, त हामी के लेख्छौँ पाई एक्स स्क्वायर। अब एरिया अफ the dx हैन, एरिया अफ dx यदि हामी निकाल्छौँ भने के लेख्छौँ हामी, ठुलो सर्कल माइनस सानो सर्कल। ठुलो सर्कल मतलब के भयो तपाईँको A1 minus के भयो तपाईँको A2। ल गर्नुहोस् त के पाउनुहुन्छ तपाईँ, पाई एक्स स्क्वायर प्लस के हुन्छ भने 2 पाई एक्स dx plus के हुन्छ पाई dx को स्क्वायर। यो भयो तपाईँको A1। A2 कति छ तपाईँको पाई एक्स स्क्वायर, त पाई एक्स स्क्वायर, ल pi x square pi x square cancel भयो। अब के लफडा भयो तपाईँको dx। त भाइ हामीलाई पनि थाहा छ लिमिट एन्ड कन्टिन्युटी 11 मा पनि हामी पढ्यौँ, फिजिक्समा पनि 11 मा पढ्नु भयो होला हैन, जसलाई थर्मल एक्सपेन्सनमा हैन, linear expansion, superficial expansion, volumetric एक्सपेन्सनमा पनि हामी हैन यहीँ पढ्यो क्लासमा हैन, नभए भिडियो हेर्नुहोस् एकचोटि। dx एक त एकदम सानो हुन्छ र त्यसमा पनि सानो नम्बरको हैन स्क्वायर क्युब अथवा त्यसको यदि मल्टिपल टाइम्स यदि हैन गर्नुभयो भने त्यो चाहिँ के हुन्छ भने झन सानो भएर जान्छ, हो कि होइन। त्यसैले हामी लगभग लगभग हैन dx लाई पनि के मान्छौँ रे, dx पनि अलमोस्ट जेरोकै एप्रोक्सिमेटमा जान्छ, नेग्लिजिबल हुन्छन् है। सो तपाईँको एरिया अफ the dx कति आयो हैन, एरिया अफ, ल एरिया लेखिदिउँ है, एरिया अफ dx कति आयो तपाईँको, त्यसो भए के बाँकी बच्यो 2 पाई एक्स dx, के बाँकी बच्यो 2 पाई एक्स dx। अब हेर्नुहोस् 1 युनिट सर्फेस एरियाको मास कति छ रे, यति छ। हामीलाई कतिको मास निकाल्नु छ, dm निकाल्नु छ। dm भने कसको मास, dx को मास। dx को हामी कति निकाल्यो 2 पाई एक्स dx। त्यसो भए 2 पाई एक्स dx को मास कति आउँछ तपाईँको m, अनि के भयो तपाईँको पाई आर स्क्वायर, यो त युनिट एरियाको थियो, इन्टु यतिको निकाल्नु पर्यो त 2 पाई एक्स के हुन्छ तपाईँको dx।
जस्तो कि एउटा चक्लेटको 2 रुपियाँ पर्छ भने 5वटा चक्लेटको कति पर्छ? 5ले मल्टिप्लाई गरिदिनुहोस् रुपियाँमा, 5 दुनी 10। त्यस्तै एउटाको यति आयो त यतिको कति हुन्छ? एउटा इन्टु जतिको निकाल्नु छ त्यति। ल, आफ्टर अल हामी के पायो भने यो हैन, यो मास के को मास भयो तपाईको? यो मास के को मास भयो? dx को, जसलाई हामी केले रिप्रेजेन्ट गर्छौँ? dm ले रिप्रेजेन्ट गर्छौँ। अनि के लेख्छौँ? पाई हैन m by pi r square into 2 pi x dx। एकछिनको लागि हामी पाई पाईलाई टाटा बाई बाई गरिदिन्छौँ। अनि त्यसपछि के बाँकी बच्यो तपाईँको? Dm is equal to m by r square हैन, अनि यहाँ 2 पनि थपिदिनुहोस् है, 2m by r square, अनि यहाँ के बाँकी बच्यो? X dx। अब यदि मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्यो भने ल हेर्नुहोस् है, मोमेन्ट अफ इनर्सिया भनेको इन्टिग्रेसन। इन्टिग्रेसन कहाँबाट कहाँ गर्नुहुन्छ हैन? यो एक्सिस अफ रोटेसन छ भने यो सेन्टर छ, सेन्टरदेखि रेडियस r सम्म है, किनभने एक्स कहाँदेखि कहाँसम्म भ्यारी गरिरहेछ? हामी त इन्टिग्रेसन कसको गर्ने हो? यहाँ हेर्नुहोस्, इन्टिग्रेसन कसको गर्ने हो? एक्स र dx को गर्ने हो। त एक्स कहाँदेखि कहाँ भ्यारी गरिरहेछ? एक्स कहाँ जिरो हुन्छ? रेडियस कहाँ जिरो हुन्छ तपाईँको? सेन्टरमा। र एक्सिस अफ रोटेसन पनि हाम्रो यो सेन्टरबाटै पास भइरहेछ। त हामी के गर्छौँ भने यहाँ के गर्छौँ हामी, यहाँ सेन्टरमा कति हुन्छ तपाईँको? एक्स जिरो हुन्छ र यहाँ गइसकेपछि के हुन्छ? एक्स कहाँसम्म जान्छ? लास्टमा यहाँ हेर्नुहोस्, यो चाहिँ आरसम्म जान्छ। त हामी एक्सलाई भ्यारी गराउँछौँ, lower limit 0, upper limit r, अनि आर स्क्वायर। रेडियस कति छ तपाईँको? रेडियस कति छ? हामी डिएम डिएक्सको छ, त रेडियस कति छ डिएक्सको? त्यो चाहिँ के छ भने एक्स छ। त हामी के लेख्छौँ तपाईँको? एक्स स्क्वायर। रेडियस कति छ डिएक्सको? किनभने डिएम त डिएक्सको, त डिएक्सको डिस्टेन्स हैन कति छ त आर छ, तर यहाँ आर त छैन, यहाँ त एक्स छ, त आर को ठाउँमा म एक्स लेखेँ। डिएम हैन मतलब डिएक्सको मास, डिएक्सको मास कति आयो? 2m by are square. ल हेर्नुहोस् के हुन्छ तपाईँको? 2m by are square, अनि त्यसपछि के हुन्छ? X dx, 2m by are स्क्वायरलाई ब्राकेटमा राखिदिउँ। ल यसलाई सल्भ गर्नुहोस् त, के के कन्स्टेन्ट छ त्यसलाई बाहिर निकालिदिनुहोस्। 2m by are square बाहिर आयो, integration from 0 to r, x square into x कति भयो तपाईँको? एक्स क्युब डिएक्स। अनि त्यसपछि कति आयो तपाईँको हैन, यहाँ अर चाहिँ हुँदैन, यहाँ चाहिँ इक्वल टु नै हुने हो। सो इक्वल टु के हुन्छ तपाईँको? 2m by r square into x क्युबको चाहिँ के हुन्छ integration x to the power 4 by के हुन्छ तपाईँको 4, upper limit r, lower limit 0। यदि गर्नुभयो भने कति पाउनुहुन्छ तपाईँ? 2m by are square, अनि 4 छ त 4 बाहिर निकालिदिनुहोस्, उता गयो। एक्स टु the power 4 को अप्पर लिमिट are छ, लोवर लिमिट 0 छ, लोवर लिमिटको त त्यसो भए त मतलब नै भएन हैन। So r to the power 4 minus 0 लेखिदिनुहोस्। सो अब 2 2 चा कति आयो तपाईँको? 4 हैन। त m by 2r square into r to the power 4, r square r square गयो हैन। देयरफोर हामी के लेख्न सक्छौँ? एमआर स्क्वायर बाई कति आउँछ? 2। Therefore moment of inertia I equal to के आयो तपाईँको? MR square by 2। So this is the moment of inertia of a thin circular disc, जहाँ हामी कसरी निकाल्छौँ? पहिला त स्मल कम्पोनेन्ट एरियाको तपाईँ मास निकाल्नुहोस्, जुन चाहिँ टोटल एरियासँग कम्पेयर गर्नुहोस्, र यो एरिया निकाल्न अलिकति तपाईँ चाहिँ फस्न सक्नुहुन्छ, अलिकति कम्प्लिकेटेड नै छ, त्यसैले यसलाई इजिली हैन म अरू टेक्स्ट बुकहरूमा पनि को तरिकाले पनि म भन्न सक्थेँ होला, तर हामी 9-10 मा पढेको थ्योरीलाई यहाँ एप्लाई गरौँ हैन। So larger circle minus smaller सर्कलको area गरिदिनुहोस्, we will get the एरियाको कम्पोनेन्टको हामी एरिया पाउँछौँ, त्यहाँबाट मास निकाल्नुहोस्, यहाँ राख्नुहोस् हैन। एक्स स्क्वायर के अरे डिस्टेन्स are square छ, एक्स स्क्वायरको रिस्पेक्टमा इन्टिग्रेसन गर्नुहोस् and you will get the answer. And what is the moment of inertia of a thin circular disc? तपाईको के आयो? MR square by 2, ठिक छ। So this is called as what? Moment of inertia. अब हेर्नुहोस्, अब यदि हामी गर्छौँ भने हैन, अब यसको रिस्पेक्टमा है, यसको सेन्टरबाट आउँदाखेरि यसको मोमेन्ट अफ इनर्सिया हामी कति पायौँ हैन? सेन्टरबाट आउँदाखेरि यसको मोमेन्ट अफ इनर्सिया कति पायौँ हामी? MR square by 2। अब यदि हामीलाई यसको इन्डबाट निकाल्नु छ भने, यसको यदि इन्डबाट निकाल्नु छ, जुन चाहिँ के छ भने यसको प्यारलेल नै हो, होइन, त यसको प्यारलेल नै छ भने हामी के पढेका छौँ, I equal to के हुन्छ भने ICM centre of mass plus के हुन्छ भने एमआर स्क्वायर। त आई इक्वल टु, अब हेर्नुहोस् सेन्टरबाट कति आयो तपाईँको, यो त सेन्टर अफ मास यही सेन्टरमा हुन्छ होइन। सो यो आइसिएम को ठाउँमा हामी के लेख्न सक्छौँ, एमआर स्क्वायर बाई के हुन्छ तपाईँको 2 प्लस यो कर्नरबाट गर्नुभयो भने टोटल मास कति छ तपाईँको यहाँ यमै छ, र रेडियस यो दुईटाको बिचको डिस्टेन्स कति छ होइन, यो एक्सिस र यो जुन इन्डको एक्सिसको डिस्टेन्स कति छ तपाईँको आरै हुन्छ, त एमआर स्क्वायर भयो। Therefore moment of inertia at one end होइन, with the horizontal of the plane हामी के गर्न सक्छौँ भने एमआर स्क्वायर प्लस के हुन्छ भने 2 MR square by 2 और के भयो तपाईँको I equal to 3 by 2 कति हुन्छ तपाईँको एमआर स्क्वायर आन्सर। सो आजको क्लासमा हामी यतिकै राख्छौँ, नेक्स्ट क्लासमा नेक्स्ट भिडियोहरू लिएर उपस्थित हुने नै छौँ। तपाईँको दिन शुभमय होस्। हस्, धन्यवाद।